कलियुग धर्म हरिनाम संकीर्तन की जय, श्रील प्रभुपाद की जय। ओम नमो भगवते वासुदेवाय।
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 हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम चौथो स्कन्ध अध्याय 6 श्लोक सङ्ख्या 23। ददृशुस्तत्र ते रम्यां अलकां नाम वै पुरीं वनं सौगन्धिकं चापि यत्र तन्नाम पङ्कजम्। प्रभुजीहरू,
ददृशुस्तत्र ते रम्यां
ददृशुस्तत्र ते रम्यां
अलकां नाम वै पुरीं
अलकां नाम वै पुरीं
वनं सौगन्धिकं चापि
वनं सौगन्धिकं चापि
यत्र तन्नाम पङ्कजम्।
यत्र तन्नाम पङ्कजम्।
ददृशुस्तत्र ते रम्यां
ददृशुस्तत्र ते रम्यां
अलकां नाम वै
अलकां नाम वै पुरीं
वनं
वनं सौगन्धिकं चापि
यत्र तन्नाम पङ्कजम्।
यत्र तन्नाम पङ्कजम्। शब्दार्थ अनुवाद र तात्पर्य by his divine grace A.C. Bhaktivedanta Swami Srila Prabhupada की जय। ददृशुः देखेर, तत्र त्यहाँ कैलाशमा, ते उनीहरू देवताहरू, रम्याम अत्यन्त आकर्षित, अलकाम अलका नाम नाम गरेको, वै निश्चय नै, पुरीम धाम, वनम जङ्गल, सौगन्धिकम सौगन्धिक, च र, अपि पनि, यत्र जुन स्थानमा, तत्तत् नाम त्यो नाम गरेको, पङ्कजम कमलको फूलको जातिहरू, देवताहरूले सुगन्धले परिपूर्ण सौगन्धिक जङ्गलमा भएको अति सुन्दर र अति आश्चर्यमय अलका क्षेत्र देख्नुभयो। त्यस जङ्गलमा अत्याधिक मात्रामा कमलका फूल भएकाले त्यसलाई सौगन्धित भनिन्थ्यो। तात्पर्य, कहिलेकाहीँ अलकालाई अलकापुरी पनि भनिन्छ र त्यो कुबेरको धामको नाम पनि हो। तर कुबेरको धाम कैलाशबाट देखिँदैन। त्यसकारण यहाँ उल्लेख गरिएको अलका क्षेत्र कुबेरको अलकापुरी भन्दा भिन्न हो। वीर राघव आचार्यका अनुसार अलकाको अर्थ असामान्य रूपले सुन्दर भन्ने हुन्छ। अलका क्षेत्रमा देवताहरूले सौगन्धित नाम गरेको एक प्रकारको कमलको फूल देख्नुभयो, जसले विशेष प्रकारको सुगन्ध फैलाएको थियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः।
नमो विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्णलाई आजको यस श्रीमद् भागवतम कक्षामा हार्दिक स्वागत गर्न चाहन्छौँ। सो भागवतमलाई सुरु गर्नुभन्दा पूर्व श्री श्री राधामदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौरनिताई, लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, सम्पूर्ण गुरुवर्ग, श्रील गुरु महाराज, श्रील प्रभुपाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको कृपाको याचना गर्न चाहन्छु। र आजको यस चौथो अध्यायको चौथो स्कन्धको अध्याय 6 श्लोक सङ्ख्या 23 मा केही बोल्नको लागि म प्रयास गर्नेछु। यसमा चाहिँ हाम्रो ब्रह्माजीद्वारा शिवजीलाई सन्तुष्ट गर्नु भन्ने चाहिँ यसको शीर्षक रहेको छ। यसमा चाहिँ अहिले ब्रह्माजी लगायत अन्य यहाँ चाहिँ अब देवी देवताहरू जब चाहिँ दक्षको जब वीरभद्र लगायत अन्य शिवजीका अनुचरहरूले चाहिँ त्यहाँ विध्वंस गरिसकेपछि अब त्यसलाई चाहिँ समाधानतिर उन्मुख भएर चाहिँ यसरी चाहिँ ब्रह्माजी आउँदै गर्दाखेरि चाहिँ त्यहाँ कैलाश पर्वतको चाहिँ यहाँ वर्णन भइरहेको छ। सबै देवताहरू शिवजीका सैनिकहरूसँगबाट पराजित भएपछि उनीहरू त्रिशूल तरवार जस्ता हतियारले घाइते भए पछाडि अति डराएर ब्रह्माजी कहाँ जानुभयो। उहाँलाई नमस्कार गरेपछि त्यस घटनाबारे विस्तृत वर्णन गर्नुभयो भन्ने कुरा छ। र ब्रह्माजी र भगवान विष्णुलाई दक्षको यज्ञस्थलमा यस्ता घटना हुनेछन् भनेर पहिले नै जानकारी थियो। त्यो जानेर उहाँहरू यज्ञमा जानु नै भएन। सो यी कुराहरू रहे। त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ अहिलेको यो ब्रह्माजीले चाहिँ त्यस पछाडि चाहिँ सुझाव दिनुहुन्छ हैन कि शिवजी एकदमै शक्तिशाली हुनुहुन्छ, आफ्नो रिसलाई सम्पूर्ण लोकहरू र तिनका प्रमुख नियन्त्रकहरूलाई तुरुन्तै नष्ट गर्न सक्नुहुन्छ हैन। सो यस्तो बेलामा चाहिँ ब्रह्माजीले के भन्नुहुन्छ, उनीहरू तुरुन्त उहाँ कहाँ गएर चाहिँ क्षमा माग्नु नै उचित हुन्छ भनेर ब्रह्माजीले चाहिँ यस्तो चाहिँ सुझाव दिनुहुन्छ। र त्यस पछाडि चाहिँ उहाँहरू के गर्नुहुन्छ त, सम्पूर्ण देवताहरूलाई निर्देश दिए पछाडि जीवात्माहरूका पिता र स्वामी ब्रह्माजी उहाँहरूलाई लिएर त्यहाँबाट शिवजीको धाम कैलाशतर्फ जानुहुन्छ। सो यहाँ गइसके पछाडि चाहिँ आजको यस श्लोकमा अब चर्चा गर्नलाई चाहिँ अब धेरै कुराहरू छन्, तर यहाँ एउटा शब्दलाई चाहिँ लिएर हामी चर्चा गर्छौँ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि वीर राघव आचार्यले के भन्नुहुन्छ भन्दा अलकाको अर्थ चाहिँ एउटा अब कुबेरको चाहिँ एउटा अलकापुरी भन्ने पनि नाम छ, जुन चाहिँ जहाँ कुबेर बस्नुहुन्छ, तर यो चाहिँ त्यो कुबेर बस्ने स्थान चाहिँ होइन है। र यहाँ चाहिँ जुन अलकाको अर्थ छ यो चाहिँ असामान्य रूपले सुन्दर। यो गर्दै गर्दाखेरि चाहिँ मलाई के याद आएको थियो भन्दाखेरि चाहिँ जसरी चाहिँ यहाँ कैलाशको असामान्य रूपले सुन्दरको व्याख्या गरिएको छ, त्यसै गरेर चाहिँ हाम्रो जुन वैकुण्ठ र त्यस पछाडिको चाहिँ जुन गोलोक वृन्दावनको र यहाँ चाहिँ एउटा सौगन्धिक नाम गरेको एक प्रकारको एउटा कमलको फुल देख्नुहुन्छ जो एकदमै विशेष प्रकारले के छ त एकदमै सुगन्धित छ हैन। यो सुगन्धितको कुरामा चाहिँ जस्तो कुनै पनि ठाउँमा यदि हामी धाम जान्छौँ भने त्यहाँ एउटा विशेष किसिमको चाहिँ सुगन्ध हुन्छ। यो चाहिँ मैले पनि अनुभव गरेको छु कि हामी लगभग त्यस्तै मध्यरात जस्तो बेलामा चाहिँ हामी तिरुपति बालाजी वेङ्कटेश्वर स्वामीको दर्शन गर्नको लागि गएका थियौँ।
त्यति बेला एकदमै पानी परिरहेको थियो, एकदम भीषण पानी मिल्किरहेको थियो होइन त्यो समयमा। अनि एकदमै त्यो लाइन पनि एकदमै ठुलो लाइन हुन्छ कि त्यहाँ। अनि त्यहाँ चाहिँ एउटा विशेष किसिमको चाहिँ एउटा सुगन्ध त्यो इन्भाइरोमेन्टमा आइरहेको थियो कि। सो त्यही भएर हामी जुनसुकै धाममा जान्छौँ भने त्यो धामको एउटा महिमा पनि के हुन्छ भन्दाखेरि धाममा एउटा विशेष किसिमको चाहिँ एउटा रस, विशेष किसिमको एउटा स्वाद, विशेष किसिमको गन्ध हुने गर्छ। र त्यसै गरेर चाहिँ हाम्रो श्रीरङ्गममा चाहिँ हाम्रो जब यो वैकुण्ठको कुरा गर्दै गर्दा यो असामान्य रूपले जुन सुन्दर छ, यो असामान्य रूपले सुन्दर जसरी कैलाश पर्वत छ त्यसै गरेर वैकुण्ठ योभन्दा पनि अझै सुन्दर छ। अब यो कसरी पनि भनिन्छ भन्दाखेरि श्रीरङ्गममा तपाईँहरू चाहिँ श्रीरङ्गमभित्र एउटा चाहिँ तपाईँको त्यो यति विशाल हुन्छ त्यहाँको मन्दिर कि त्यहाँ गइसके पछाडि हामीले भगवानको ऐश्वर्यलाई चाहिँ हामीले फिल गर्न सक्छौँ, त्यो अनुभव गर्न सक्छौँ। र त्यो श्रीरङ्गमलाई चाहिँ त्यो वैकुण्ठको रेप्लिका पनि भनिन्छ श्रीरङ्गमलाई। सो अनि यहाँ चाहिँ अब जस्तो यो कुरा अहिले जति पनि बयान हुन्छ यो एकदमै अलौकिक लाग्छ होइन। एउटा चाहिँ अलौकिक भनेको चाहिँ यो हाम्रो जुन लोकभन्दा यो परको कुरा हो कि। अब यो किन छ भन्दाखेरि हाम्रो चाहिँ यो भौतिक संसार भनेको चाहिँ अब कहिलेकाहीँ मान्छेहरूले के भन्छन् भन्दाखेरि जस्तो कि अब असङ्ख्य प्लानेट भयो भने त अब यहाँ त अरबौँ छन्, खरबौँ जनसङ्ख्या छन् भने पछाडि त भगवान्को लोक त भरिभराउ होला, ओभर क्राउडेड होला, ओभर पपुलेसन होला त्यहाँ त भन्ने कति व्यक्तिहरूले त्यस्तो पनि भन्छन्। तर वास्तवमा स्पिरिचुअल वर्ल्ड चाहिँ 3/4 छ भने हाम्रो चाहिँ यो भौतिक संसार चाहिँ के छ त भन्दाखेरि 1/4 मात्र छ कि। जसरी अब कतिलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हामी यदि चाहिँ यहाँका सबै जीवहरू चाहिँ यदि भगवत धाम गइदिने हो भने त तपाईँको चाहिँ त्यहाँ त ओभर पपुलेसन हुने होला होइन, त्यहाँ त धेरै मान्छेहरूको सङ्ख्या हुने होला भन्ने पनि कतिले चाहिँ यस्तो भइरहेका हुन्छन्। तर त्यो वास्तवमा जस्तो हाम्रो कपाल पनि के छ त अनकाउन्टेबल छ होइन, अनकाउन्टेबल छ। त्यस्तै गरेर इन्फाइनाइट हाम्रो चाहिँ प्लानेट्सहरू छ। अब जेलका मान्छेहरू बाहिर तपाईँको चाहिँ निस्कियो भने के देश चाहिँ पुरै भरिभराउ हुन्छ त? देश पुरै चाहिँ ए ओभर क्राउडेड भयो ए लौन भन्ने हुन्छ त? हुँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो जुन चाहिँ जेलबाट निस्किएको व्यक्तिहरू जब देशमा बस्छन् भने त्यो ओभर क्राउडेड, ओभर पपुलेसन भन्ने हुँदैन। किनभने चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ के छ त भन्दाखेरि स्पेस चाहिँ स्पिरिचुअल वर्ल्डकै छ। सो अनि त्यसै गरेर वैकुण्ठमा पनि तपाईँको चाहिँ घरहरू हुन्छ होइन। अब यो अलौकिक कुरा गर्दै गर्दा वैकुण्ठको हामी चाहिँ चर्चा गरौँ। वैकुण्ठमा पनि तपाईँको चाहिँ के हुन्छ, घर हुन्छ होइन। त्यहाँ मणिहरू हुन्छ, त्यहाँका मार्बलहरू यस्ता हुन्छन् कि त्यहाँ हाम्रो जसो पोचा लाएकोलाई घोट्या घोटै गर्नु पर्दैन, त्यो सेल्फ, त्यो अटो क्लिन, अटो हिल हुने चाहिँ त्यस्तो मार्बलहरू हुन्छ। र त्यसै तपाईँको चाहिँ त्यसैमा चाहिँ लक्ष्मी लगायत अन्य सबैले चाहिँ भगवान कृष्ण, भगवान श्री नारायणको, विष्णुको उहाँहरू चाहिँ के गरिरहेका हुन्छन् त, सेवा गरिरहेका हुन्छन्। त्यसैमा चाहिँ तपाईँको जस्तो अब हाम्रो चाहिँ यहाँ प्रत्येक कुराहरू चाहिँ जड जस्तो देखिन्छ, तर उहाँ चाहिँ भूमि लगायत सबै कुराहरू चाहिँ के हुन्छन् त, त्यो चाहिँ दिव्य हुन्छन् तिनीहरू होइन। सो अनन्त समय जस्तो चाहिँ हामीले जब श्री हनुमानजी चाहिँ जब एकपटक चाहिँ भगवान उहाँ चाहिँ अब जस्तो त्यहाँ चाहिँ विभिन्न भक्तहरूले विभिन्न भावका साथ चाहिँ के गरिरहेका हुन्छन् त, सेवा गरिरहेका हुन्छन्। जस्तो अब हनुमानजीलाई चाहिँ कृष्णजी त्यति ल हनुमानजी तपाईँ चाहिँ गोपी जसरी सेवा गर्नु, उहाँलाई त्यो इच्छा हुँदैन। उहाँलाई चाहिँ त्यो कृष्णको मल्टिपल वाइफ भएको मन पर्दैन। उहाँलाई चाहिँ मर्यादा पुरुषोत्तम, उहाँलाई चाहिँ केवल एक श्रीमान र एक श्रीमती अर्थात् भगवान श्री रामचन्द्र र त्यस पछाडि सीता महारानीको उहाँलाई चाहिँ के गर्नु मन लाग्छ, यसरी चाहिँ उहाँले सेवा गर्न मन लाग्छ। र उहाँले चाहिँ के गर्नुहुन्छ त, त्यहाँ चाहिँ हाम्रो कल्पवृक्षहरू हुन्छ, जस्तो कि हामीले यहाँ जे बताएका हुन्छौँ त्यही अनुसारले के हुन्छ त, त्यो मेनिफेस्ट भइरहेको हुन्छ होइन। सो हामीलाई यो सबै कुराहरू चाहिँ के लाग्छ त भन्दाखेरि यो यहाँ जति पनि बयान गरेका कुराहरू चाहिँ हामीलाई चाहिँ एकदम कल्पना जस्तो लाग्छ कि। सो वास्तवमा के हो भन्दाखेरि जुन चाहिँ हामीले श्रद्धाको कुरा गर्छौँ नि, यो श्रद्धा भनेको शास्त्रीय श्रद्धा हो। हामीलाई शास्त्रप्रति प्रभुपादजीलाई कतिपय कुराहरू मान्छेहरूले भन्ने गर्छन्। प्रभुपादजीले भन्नुहुन्छ, हामीले भगवद् गीतामा पनि तपाईँले जब ट्रान्सक्रिप्ट पढ्नुहुन्छ भने हामीले शङ्खलाई किन चाहिँ हामीले शङ्खलाई पुज्छौँ त, किन पुज्छौँ? किनभने शास्त्रमा अब हाम्रो मान्छेको हड्डी तपाईँको चाहिँ यहाँ कसैले मान्छेको हड्डी, कुकुरले हड्डी यहाँ छोड्यो भने हामीले के गर्छौँ, ए त्यसलाई हटाउ भन्छौँ होइन। तर त्यो पनि हड्डी हो नि, तर त्यसलाई हामीले किन पूजा गर्छौँ त?
Because यो कुरा के कसले भनेको छ त भन्दाखेरि हाम्रो शास्त्रले भनेको छ। हामीले गाईको गोबरलाई चाहिँ हामीले पवित्र मानेका हुन्छौँ, किन? यो शास्त्रले भनेको छ, होइन? हामीले किन गाईलाई पुज्छौँ त वास्तवमा? किनभने यो कृष्णको लागि प्रिय छ। सो कृष्णसँग सम्बन्धित जति पनि कुराहरू छन् ती सबै के हुन्छन् त हाम्रो लागि चाहिँ प्रिय हुन्छन्। सो अब त्यहाँ पनि चराहरू हुन्छन्, कोइलीको तपाईँको चाहिँ बोली पनि हुन्छ त्यहाँ, र ती कोइलीको बोलीले चाहिँ के गरिरहेका हुन्छन्? भगवान्कै गुणगान गरिरहेका हुन्छन्, होइन? त्यहाँ चाहिँ अब हाम्रो धेरै रसले भगवान्लाई त्यहाँ चाहिँ सेवा गरिरहेका हुन्छन्, जसमा चाहिँ हाम्रो शान्त रस, साख्य रस, यो साख्य रस चाहिँ तपाईँको वैकुण्ठमा हुँदैन। अनि त्यस पछाडि जुन वात्सल्य रस, जस्तो कि ए नारायण मेरो छोरा भनेर चाहिँ त्यहाँ त्यस्तो खालको हुँदैन। त्यहाँ एउटा चाहिँ र रिभरेन्सले चाहिँ के गरिन्छ त भन्दाखेरि त्यहाँ पूजा गरिन्छ, वर्सिप गरिन्छ। तर गोलोकमा चाहिँ के हुन्छ त, मेरो साथी, मेरो सखा, मेरो छोरा, मेरो मित्र, सो यसरी चाहिँ के गरिन्छ त सेवा गरिन्छ। र माधुर्य रस पनि हुन्छ तर एकदमै कम हुन्छ। र त्यही भएर चाहिँ र यहाँथिम चाहिँ जस्तो भगवान श्री नारायणलाई वैकुण्ठमा चाहिँ दासत्वले चाहिँ सेवा गरिन्छ। हामी साउथ इन्डिया जाँदै गर्दाखेरि चाहिँ त्यहाँ माताजीहरूले चाहिँ यदि कोही पनि पाइन्ट लगाएको छ भने उनीहरू चाहिँ कुनै कुनै मन्दिरमा चाहिँ यस्तो छ कि त्यहाँ माताजीहरूले पाइन्ट लाएर जान मिल्दैन, प्रवेश निषेध छ। यदि माताजीहरूले लाउनु पर्यो भने उहाँहरूले साडी लाउनुपर्छ या चाहिँ तपाईँको एउटा हाम्रो जसरी धोती हुन्छ त्यस्तो लाउनुपर्छ। र सँगसँगै के पनि हुन्छ भन्दाखेरि प्रभुजीहरूले, हामी श्रद्धेय कृपालु गौर सुन्दर प्रभुजी हामीहरू गएका थियौँ, अनि त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ तपाईँको यो माथिको सबै खोल्नुपर्छ, यो माथिको सबै खोलेर त्यो जसरी चाहिँ कुल्लीहरू हुन्छ नि तपाईँको चाहिँ त्यो सेवा गर्नको लागि उ गरिरहेका हुन्छन्, त्यसरी नै म भगवान् म हजुरको दास हुँ भनेर चाहिँ तपाईँको यो सबै माथिको खोलेर त्यसरी चाहिँ हामी जानुपर्छ। भनेको मतलब त्यो चाहिँ एउटा त्यो सेवा गर्ने एउटा मुड चाहिँ नारायणको चाहिँ जुन चाहिँ श्रीरङ्गम लगायत साउथ इन्डियाको केही स्थानहरूमा चाहिँ विशेष गरेर सबै ठाउँहरूमा यस्तो रहेको हुन्छ। र त्यस्तै गरेर हाम्रो अर्को पनि के कुरा हुन्छ त भन्दाखेरि अनि त्यहाँ भगवान जस्तै हाम्रो पनि स्वरूप हुन्छ। यो होइन कि भगवानले यति कृपा गर्नुहुन्छ, यति करुणा गर्नुहुन्छ कि भगवानले आफ्नै स्वरूप हामीलाई दिनुभएको छ। वास्तवमा भन्यो भने हामीले जब चार कुमारहरू जब जाँदै गर्दाखेरि जब चार कुमारहरूलाई रोकियो, जय विजयले रोके, जय विजयहरूको पनि पुरा साक्षात नारायण हुनुहुन्थ्यो। जब गोपकुमार जब वैकुण्ठ जाँदै गर्दाखेरि भगवान उहाँ त हुनुहुन्न, जताततै त उहाँको चाहिँ के देख्नुहुन्छ त सबै भगवान नै देख्नुहुन्छ। जब अजामिलले आफ्नो शुद्धिकरण गरिसके पछाडि जब हरिका पार्षदहरू आउनुहुन्छ, जब विष्णुदूत आउनुहुन्छ, विष्णुदूत पनि भगवानकै रूपमा हुनुहुन्छ र उहाँ अजामिल पनि भगवानकै रूपमा हुनुहुन्छ, छुट्याउनै सकिँदैन। तर केही कुराहरू छन् जसले गर्दा हामीले चाहिँ भगवान नारायणलाई चाहिँ हामीले छुट्याउन सक्छौँ। हेर्नुहोस्, त्यही भएर भगवान यस्तो कृपालु हुनुहुन्छ कि भगवानले आफ्नो स्वरूप, कोही पनि व्यक्तिले आफ्नो स्वरूप दिन्छ। जस्तो कसैलाई चाहिँ तपाईँ एकदम मिस युनिभर्सले आफू जस्तै मिस युनिभर्सको सौन्दर्य अरूहरूले कसैलाई दिन्छ? कसैले आफूसँग भएको धन अरूलाई कसैले दिन इच्छा गर्छ? आफूसँग भएको फेम कसैले दिन इच्छा गर्छ? गर्दैन। तर वास्तवमा भगवानले दिन सक्नुहुन्छ, किनभने भगवानले र त्यहाँ गइसके पछाडि उनीहरूको मुड पनि के हुन्छ भन्दाखेरि भगवानसँग ईर्ष्या गर्ने मुड हुँदैन। कि मैले जितेँ, म खतरा, ए म यस्तो ब्युटीवान, ए भगवान के हुनुहुन्छ, मलाई पूजा गर न, म नि भगवान जस्तै त हो। यी ल भन्नुहोस् त, हामीसँग केही छैन तर हामी भगवान जस्तो बन्न खोज्छौँ, तर उहाँसँग सबै भगवानको जस्तै स्वरूप छ, तर उहाँहरू कहिले पनि भगवान बन्न चाहनुहुन्न। कहिले पनि उहाँहरूले चाहिँ सदैव के गर्न चाहनुहुन्छ त उहाँहरूको इगो रहित हुनुहुन्छ। त्यस्तो देखिएर पनि, त्यस्तो आकर्षित देखिएर पनि हामी मायापुरको टिओभिपीमा त्यो देख्न सक्छौँ, जय विजय यस्तो सुन्दर बनाउनु भएको छ भक्तहरूले, होइन? सो हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि त्यहाँ केही ज्वेलसी, त्यो ईर्ष्या भन्ने नै हुँदैन। त्यहाँ भगवानको लागि फेरि नृत्य गरिन्छ। हेर्नुहोस्, जसरी त्यहाँ अलौकिक जुन अनकमन असामान्य रूपले सुन्दर हुनुहुन्छ भगवान, त्यसै गरेर असामान्य रूपले सुन्दर छन् भगवानका भक्तहरू पनि। र त्यहाँ सबैले चाहिँ के गरिरहेका हुन्छन् त भन्दाखेरि भगवानको लागि नृत्य गरिरहेका हुन्छन्, भगवानको लागि तपाईँको चाहिँ गाउने गरिरहेका हुन्छन्, होइन? सबै तपाईँको चाहिँ सेवाको फलको प्राप्तिका लागि होइन, निसन्देह केवल प्रेमले सेवा गरिरहेका हुन्छन्। जसरी एउटा आमाले यो बच्चा ठुलो भएर मलाई हेर्ला नहेर्ला, ऊ दृष्टिविहीन होला, उसको चाहिँ प्यारालाइसिस होला भनेर चाहिँ जब अनुमानै गरिन्छ ज्योतिषले भने तापनि त्यो स्वतः स्फूर्त रूपले चाहिँ के आउँछ त, त्यो प्रेम आउँछ, त्यो प्रेम बगेको हुन्छ। त्यसै गरेर त्यहाँ वैकुण्ठमा पनि केवल भगवान मेरो हुनुहुन्छ, भगवानको लागि एउटा कुनै पनि स्वार्थ रहित भएर के गरिन्छ त भन्दाखेरि त्यहाँ सेवा गरिन्छ। भगवान यति यति सुन्दर हुनुहुन्छ, त्यहाँ गरुडजी हुनुहुन्छ, भगवानको श्री वत्सव चाहिँ हाम्रो प्रिन्ट हुन्छ भगवानको, एउटा छुट्याउन सक्ने एक मात्र दुईवटा मात्र कुरा छन्। एउटा भृगुजीले जब उहाँलाई चाहिँ प्रहार गर्नुहुन्छ आफ्नो चाहिँ चरणले, त्यस पछाडि त्यो छाप छ भगवानको, र चाहिँ अर्को चाहिँ एउटा चाहिँ श्री वत्सवको चाहिँ एउटा प्रिन्ट पनि छ। त्यही भएर हनुमानजी, गरुडजीहरू भनेका उहाँहरू जनावर हुनुहुन्न, होइन। सो गरुडजी भगवान्ले यस्तो प्रेम गर्नुहुन्छ भक्तहरूलाई कि गरुडको नाममा गरुड पुराण दिनुभयो। हेर्नुहोस् त, भगवान्ले सदैव आफ्नो भक्तहरूको चाहिँ गुणगान, आफ्नै भक्तहरूलाई चाहिँ सदैव अगाडि राख्न चाहनुहुन्छ। जसरी हामीले राधा कृष्ण भनिन्छ, हामीले कृष्ण राधा भनिन्छ, हामी यशोदा दामोदर भनिन्छ, हामी दामोदर यशोदा भनिँदैन। सदैव भगवान्ले आफ्नो नाम, आफ्नो चाहिँ भक्तको नामलाई चाहिँ के गर्नुहुन्छ त, सदैव अगाडि राख्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यदि भक्तलाई सन्तुष्ट गर्यो भने Krishna is there, Krishna is there. हामीले जब भक्तको सेवा गरिन्छ, भक्तको गुणगान गरिन्छ, कृष्ण is right there. तपाईँको नजिकैमा, साइडमै तपाईँको चाहिँ के हुनुहुन्छ त, भगवान हुनुहुन्छ। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ जब हामीले अब वैकुण्ठमा के हुन्छ त, वैकुण्ठमा पनि पति पत्नी हुन्छन्, तर वैकुण्ठमा पति पत्नीको विषय भनेको कुनै काम वासनाले युक्त हुँदैन त्यहाँ। अनि एकपटक चाहिँ प्रभुपादजीलाई अब पहिला पहिला भक्तहरू होइन यस्तै क्वेसन सोध्नुहुन्थ्यो, Prabhupada does Krishna have genital? के कृष्णको चाहिँ त्यो जिनाइटलले चाहिँ के गर्छ अथवा चाहिँ के हुन्छ त भनेर भन्नुहुन्छ एकजना भक्तले। अनि त्यस पछाडि yes, he does have genital, but he can do everything from that genital. He can create, he can manifest, he can see, he can destroy, he can do everything. Not only procreation, not only single एउटा चाहिँ बच्चा मात्र जन्माउने होइन, उहाँको हरेक कुराहरू उहाँले कुनै पनि इन्द्रियले केही पनि कार्य उहाँले गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि त्यहाँ काम आसक्ति भन्ने नै हुँदैन, हैन। त्यहाँ सन्तान उत्पन्न गर्ने आवश्यकता नै छैन। त्यहाँ शेष नागले जब एक्सपान्सन गर्नुहुन्छ त्यहाँ पनि एउटा के छ त भन्दाखेरि एकचोटि शेष नागले पनि भगवानको गुणगान गाइराख्नुहुन्छ। हेर्नुहोस्, भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ कि यहाँका सबै यो संसारका जति पनि म्यागजिनहरू छन् सबै उठाऊ, सबै उठाऊ, सबै म्यागजिनमा के हुन्छ, कथा पात्र मात्र फरक हुन्छ, अन्य सबै विषयहरू चाहिँ के हुन्छन् त सेम नै हुन्छन्। आज एक्सले वाइलाई मार्यो, भोलि जेडले एलाई मार्यो, यही त हो कुरा हुने भनेको। आज एक्सले बीलाई बजेट, बी देशको लागि बजेट निकाल्यो, भोलि बीले सीलाई निकाल्ला, यस्तै त कुरा हो। पात्र मात्र तपाईँको चाहिँ फरक हुने हो, विषयवस्तु उही हो। तर we can give every day, हामीले हरेक दिन सबै पत्रिकालाई बटुल त्योभन्दा पनि बढी दिन सक्छौँ र हरेक दिन नयाँ दिन सक्छौँ। किनभने Krishna is infinite, Krishna's pastimes are infinite. र वैकुण्ठ कस्तो छ? वैकुण्ठ एकदमै चम्किलो छ, एकदमै चम्किलो छ। र त्यहाँ भगवानले वैजयन्ती माला लगाउनुहुन्छ। वैजयन्ती माला भनेको 5वटा पुष्पले बनेको माला जो चाहिँ तपाईँको चरणसम्म आएको हुन्छ। मोतीहरू हुन्छन्, नेत्र तपाईँको चाहिँ कमल समान हुन्छन्, तपाईँको देब्रेपट्टि लक्ष्मीजी हुनुहुन्छ र राइटमा तपाईँको चाहिँ भूदेवी, भूदेवी अर्थात् पृथ्वी देवी हुनुहुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ प्रभुपादजीले हामीले श्रीमद् भागवतम 8औं स्कन्ध 21औं अध्याय र श्लोक सङ्ख्या 16 पनि बताइएको छ। सुगन्धित फूल, जल, हैन, अर्घ, चन्दन र अगरुले लेप, धूप, दीप, अक्षता, फलफूल, कन्दमूल र अङ्कुरहरू अर्पण गरेर भगवानलाई आराधना गरिन्छ। आराधना गर्ने क्रममा यिनीहरूले भगवानका महिमामय लीलाहरूको वर्णन गर्दै प्रार्थना गरेर जय जय भन्नुहुन्छ। हामीले जब भक्तहरूले केही गर्नुहुन्छ जय भन्छौँ नि, हैन। सो त्यस्तै गरेर चाहिँ उहाँहरूले जब भगवानको यो गुणगान गर्दाखेरि भगवानले त्यो लाएको जब अर्पण गर्दै गर्दा कसैले भगवानलाई ढोग्दै गर्छ, हामी जय जय हुनुपर्छ। वास्तवमा हामी भक्तहरूले कसैले दण्डवत गरेको छ, कसैले फुल ल्याएको छ, कसैले सेवा गरेको छ, कसैले गरिरहेको छ, जय भगवान जय, ओहो कस्तो सुन्दर कि उहाँ भगवानको एक स्टेप अगाडि नजिक बढिरहनु भएको छ, कस्तो सुन्दर भगवान, कस्तो सुन्दर हजुर भनेर हामीले भगवानलाई यो चाहिँ गुणगान गर्न सक्छौँ। तर वास्तवमा हामीले के गरिरहेका छौँ त? वास्तवमा हाम्रो हृदयमा त्यो भावना नै छैन, त्यो इमोसन नै छैन। सबै कुरा छ तर त्यो भावना नै छैन। तर यो भावना ल्याउनको लागि चाहिँ मैले महात्मा प्रभुजीको यस्तो सुन्दर, हामी हिजो पनि मैले हाम्रो एकदमै दिव्य भयो हिजोको, हामी केवल लगभग 5-6 घन्टा चाहिँ हामी श्रद्धेय नटवर प्रभुजीकोमा म गएको थिएँ। उहाँले यस्तो राम्रो कुरा गर्नुभएको थियो कि हामीले प्रे गर्नुपर्छ कि कृष्णसँग, we have to pray sincerely to Krishna.
हामीले भगवानसँग प्रार्थना गर्न सक्छौँ। के भनेर प्रार्थना गर्न सक्छौँ कि भगवान, पहिला त आफूलाई प्रेम गर्नुपर्छ। Dear Priyanam Das, I'm sorry, I'm sorry, please forgive me कि मैले तिमीलाई धेरै कुराहरू, नचाहिने कुराहरू मैले तिम्रो यो शरीरमा हालिरहेको छु, चाहे त्यो अन्नमा होस्, चाहे त्यो विचारमा होस्। एउटा कपडा लिनको लागि हामी जाँदाखेरि हामीले कति सोध्छौँ, यो राम्रो होला कि यो फिट होला कि यो गाडी लिन, घर बनाउन हामी सोचिरहेका हुन्छौँ भने हामी चाहिँ मिडियामा हामीले अन्य कुरा व्यक्तिहरूको सुन्नको लागि हामीले के गरिरहेका हुन्छौँ, त्यहाँ फिल्टर भन्ने नै लगाएका हुँदैनौँ। र एउटा जो पनि एउटा थट जान्छ, त्यो थट पर्मानेन्टली हाम्रो चाहिँ यो मस्तिष्कमा गएर बसेको हुन्छ। ओ प्रवेश, ओ प्रियनाम दास, कि तिमीले अहिलेसम्म के के सुन्यौ, I'm sorry, please forgive me and thank you. तिमीले मलाई चाहिँ यो दिएका छौ, यो शरीर दिएका छौ कि मैले चाहिँ यो भगवानको सेवा गर्न सकिरहेको छु र I love you. So मैले चाहिँ यो मेरो शरीरलाई पनि मैले भन्नुपर्छ र भगवानलाई पनि भन्नुपर्छ, हे भगवान, I'm sorry, तपाईँले मलाई यस्तो शरीर दिनुभएको छ, यस्तो शक्ति सामर्थ्य दिनुभएको छ भगवान, तर मैले तपाईँको केही पनि सेवा गरिरहेको छैन। I'm sorry Krishna, Krishna I'm so sorry. त्यस पछाडि please kindly forgive me and thank you, thank you so much कि मलाई तपाईँले हरेक कुरा दिनुभएको छ। हेर्नुहोस् त, भगवान्ले वास्तवमा भन्यो भने हामीले हाम्रो हातमा के छ, हाम्रो हातमा के छ, हाम्रो यो शरीरमा के छ, हामीले खान्छौँ, कसले पचाइदिनु भएको छ? भगवान्ले पचाइदिनु भएको छ नि। हामी सुतेर भोलि बिहान उठ्छौँ, सबै कुरा सम्झिन्छौँ। हामीले सुत्दाखेरि पनि यो शरीरलाई चलाइदिनु भएको छ नि भगवान्ले। वास्तवमा हेर्नुहोस् त, हाम्रो प्रत्येकको क्षण क्षणमा हामीलाई भगवान्ले कहिले पनि छोड्नु भएको छैन। हाम्रो हृदय धड्कन बढ्छ कि तपाईँले चाहिँ मेरो हृदय धड्कन बढ्यो, लौ न आज अलिकति घट्दैन बाबु, आज एकैछिन कपाल फुल्यो, ए बाबु कपाल नफुल्न बा, नफुल, कति बुढो हुन्छ एकैछिन वेट वेट भनेर हुन्छ। वास्तवमा हामीसँग केही पनि कन्ट्रोलमा छैन, केही पनि कन्ट्रोलमा छैन र हाम्रो केही पनि होइन वास्तवमा। तर हाम्रो को हुनुहुन्छ त जसले हामीलाई सदैव प्रेम गर्नुहुन्छ? हामी को हो त भन्दाखेरि हामी त्यही भगवान् श्री कृष्णको अंश हो। सो श्री कृष्णको अंशमा के छ त? केवल प्रेम मात्र छ, केवल प्रेम मात्र छ, अरू केही पनि छैन यसमा। सो त्यो भएको कारणले गर्दाखेरि हामीले सदैव भगवान्सँग यही प्रार्थना गर्नुपर्छ कि भगवान् म हजुरको हो, म हजुरको हो र म हजुरकै लागि कार्य गर्न सकौँ भनेर चाहिँ हामीले के गर्नुपर्छ त, यसरी चाहिँ प्रार्थना गर्नुपर्छ। र हामीलाई चाहिँ जब जे पनि कुराहरू दिनुभएको छ, वास्तवमा हाम्रो समस्या यदि समाधान गर्न सक्छ भने त्यो केवल भगवान्ले सक्नुहुन्छ, केवल भगवान्ले सक्नुहुन्छ। ओ पालन हारे निर्गुण और न्यारे, तुमरे बिन हमरा कौन नहीं, हमरे उलझन सुलझाओ भगवन, तुमरे बिन हमरा कौन नहीं। हाम्रो समस्या के हो? हाम्रो समस्या यही हो कि हामीले भगवान्लाई बिर्सेका छौँ। र हाम्रो समाधान के हो भन्दाखेरि हाम्रो समाधान भनेकै भगवान हो। र भगवान्ले जे दिनुभएको छ, भगवान्ले हरेक मार्ग हरेक कुरामा हामीलाई लेसन दिनुभएको छ। बाबु यो गर, यसो गर, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्ति उपरितम अश्नामि परतत्मना, यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। Whatever you do, just say, Krishna, I offer to you, my Lord. भगवान म यो सबै कुरा म तपाईँलाई अर्पण गर्न चाहन्छु। ए बाबु, तिमीलाई जे पनि नराम्रो कुरा छ मलाई अर्पण गर। I will take it, I will be your dustbin. म तिम्रो लागि डस्टबिन हुन सक्छु भनेर चाहिँ भगवान श्री कृष्णले भन्नुहुन्छ। And rest of the thing, अरू कुरा सबै कुरा मैले कृष्णले के दिनुहुन्छ? कृष्णले केवल प्रेम दिनुहुन्छ, केवल प्रेम दिनुहुन्छ। हामीले जति पनि यो कृष्ण भावनामा छ, सदैव हामीलाई नयाँपन लाउनुपर्छ, नयाँपन, अलवेज नयाँपन। Dear Gopal, dear Radha Madan Gopal, you are so merciful unto me, thank you for giving me this mouth. र यो हावा दिनुभएको छ ताकि मैले यो भनेको कुरा भक्तहरूले सुन्न सक्नुभएको छ। Thank you for giving me this watch. मलाई घडी दिनुभएकोमा धन्यवाद, मलाई ज्याकेट दिनुभएकोमा धन्यवाद, मलाई यो जागिर दिनुभएकोमा धन्यवाद, मलाई यो भक्त सङ्घ दिनुभएकोमा धन्यवाद। Everything Krishna, you are so merciful. तपाईँले मलाई यो सबै कुरा दिनुभएको छ, बट विडम्बना मैले तपाईँलाई केही दिन सकेको छैन। Krishna, I am so much unfortunate, but मेरो यो इच्छा छ। तुलसी आमा नमो नमः, कृष्ण की प्रिय नमो नमः, राधा कृष्णको सेवा गर्ने मेरो सानो इच्छा छ, नमो नमः तुलसी आमा भनेर एउटा बनाइएको छ। Thank you. Srila Prabhupada की जय, सम्पूर्ण भक्तवृन्द की जय। हरे कृष्ण। हरे नाम हरे नाम हरे नामैव केवलं कलौ नस्तैव नस्तैव।